दर्शकवृन्द, पुनः स्वागत छ मेगा टेलिभिजनको प्रत्यक्ष प्रसारण कोरोना भाइरस महामारी विरुद्ध हाम्रो अभियान। हामी प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ। अब पनि तपाईँहरूलाई हामी विशेष अतिथिसँग जुन किसिमको कोरोना भाइरस चाइनाको वुहान प्रान्तबाट जुन किसिमको उत्पत्ति भएको त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ नि ठुलो भूमिका निभाएर पुनः नेपाल फर्किनुभएका रिसर्च स्कलर हामीसँग जोडिनु भएको छ। रिसर्च स्कलर रमेश आचार्य, म उहाँलाई जोड्नेछु र उहाँले सम्भवतः यो कोरोना भाइरसको विरुद्धको लड्न सक्ने जुन किसिमको एउटा क्षमता र विश्वभरि फैलिरहेको जुन किसिमको एउटा तीव्र गतिको यो कोरोना भाइरसको बारेमा उहाँले तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ जानकारी गराउनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर तपाईँले।
हजुर, धन्यवाद।
अब हिजै पनि तपाईँ पश्चिमसम्म पुगेर आउनुभयो।
हजुर
नेपालको पश्चिमसम्म पुग्दाखेरि नेपाली जनतामा जुन एउटा एज वर्ग हुन्छ त्यो नेपालीहरूले के किसिमको चाहिँ एउटा त्रास पाउनुभयो त नेपालीहरूमा?
हजुर। अब हो, तपाईँलाई प्रश्नको लागि धन्यवाद। म सुर्खेतसम्म पुगेँ र सुर्खेतबाटै म हिजो तपाईँको अन the way चाहिँ ट्रान्सपोर्टेसनबाट चाहिँ म काठमाडौँ आएँ र बिचमा चाहिँ अब सुर्खेतमा पनि लगभग कम्प्लिट लकडाउनकै अवस्था छ र बाटोमा तपाईँको आउँदाखेरिमा ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू हुनुहुन्छ र मैले एउटा कुरा नेपाल सरकार प्लस सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँहरूको टेलिभिजन मार्फत हार्दिक अनुरोध पनि गर्न चाहन्छु कि एउटा पहिलो फ्रन्ट लाइनमा चाहिँ नेपाल पुलिसको तल्लो वर्गदेखि तपाईँको एसपी इन्सपेक्टर हुँदै हल्दारदेखि सिपाहीसम्म खटिनु भएको छ र उहाँहरू तपाईँको बिरामी भए पनि नभए पनि सबै पब्लिकमा डाइरेक्ट तपाईँको चाहिँ जुझ्ने लड्ने र सबै कुराहरू म्यानेज गर्ने भनेको नेपाल प्रहरी हो।
ओके,
र जुन भूमिका निभाउनु भयो सुर्खेतबाट काठमाडौँ आउँदाखेरिमा ठाउँ ठाउँमा, त्यो एकदमै यसको उच्च मूल्याङ्कन त गर्नै पर्छ। तथापि त्यति हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ सकभर चाहिँ तपाईँको प्रोटेक्टिभ यो पर्सनल इक्विपमेन्ट भन्छौँ पिपिई, त्यो चाहिँ प्रोभाइड गर्न सक्यौँ भने उहाँहरूलाई चाहिँ थप जोखिमबाट बचाउन सकिन्छ।
राइट। पक्कै पनि तपाईँले जोड्नु खोजेको प्रश्न चाहिँ नेपाल प्रहरीसँग जोडेको जस्तो मलाई लाग्छ। नेपाल प्रहरीले चाहिँ नि आफ्नो सेफ्टीको लागि चाहिँ उचित किसिमको चाहिँ त्यो आवश्यक पर्ने सामग्रीहरू चाहिँ युज गरेको नपाउनु भएको खास के हो?
हो, मैले चाहिँ तपाईँको नेपाल पुलिसको बिचरा अब नभएको पनि होला, डक्टर हस्पिटलमा डक्टर र नर्सलाई पनि तपाईँको N95 र सर्जिकल मास्कको अभाव छ, पिपीको ईको अभाव छ भने डेफिनेटली पुलिसकोमा जाँदाखेरिमा अभाव होला, तर पनि उच्च जोखिममा तपाईँको राख्यो भने पहिलो नम्बरमा बाहिर पब्लिकमा जाने चाहिँ नेपाल प्रहरी हो।
राइट, पिपिएको, right right
भनेपछि हामीले नेपाल प्रहरीको जो अग्रभूमिमा लाग्नु भएको छ उहाँहरूलाई त एड्रेस गर्नै पर्छ र उहाँहरूको तपाईँको N95 मास्कदेखि पिपिई चाहिँ प्रोभाइड भयो भनेपछि थप जोखिमबाट बच्न सकिन्छ। अनि दोस्रो चाहिँ हस्पिटलमा आइसकेपछि पहिलो फ्रन्ट लाइनमा पर्ने भनेको डक्टर र नर्स हो। उहाँहरूलाई पनि पिपिई N95 mask छैन, सर्जिकल छैन भने उहाँहरू पनि उच्च जोखिममा हुनुहुन्छ।
right,
किनभने वुहानकै केस मैले तपाईँलाई थोरै जोडेँ, किनभने वुहानको अनुभवको लागि तपाईँले विशेष अनुरोध गरेर म यहाँ आएँ।
पक्कै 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 पक्कै, राइट राइट।
वुहानमा तपाईँको त्यहाँको तपाईँको भलिन्टियर पिबिए भन्छ, पिएलए भन्छ, पिपल्स लिबरेसन आर्मीदेखि त्यहाँको सेक्युरिटीदेखि त्यहाँको भलिन्टियर्सदेखि डक्टर्स नर्सदेखि ड्राइभर्सदेखि पारामेडिक्स प्रायःजसो सबै रोडमा चाहिँ PPE personal protective equipment with N95 मास्कभन्दा बाहिर चाहिँ उनीहरू नलागेको मान्छे उभिन पनि पाउँदैन र त्यहाँ बस्नु पनि पाउँदैन।
अथवा अर्को कुरा म के जोड्न चाहन्छु, आज चाइना विश्व जगतमा एउटा स्ट्रङ देशको रूपमा चाहिँ आफूलाई उभ्याउन सफल भएको छ यो कोरोना भाइरस विरुद्धको रूपमा। र दोस्रो कुरा चाइनाले म स्ट्रङ छु भन्ने कुरा आफ्नो कामबाट प्रुभ पनि गरेको अवस्था देखिन्छ। र वुहान प्रान्त जुन तपाईँ त्यहाँ आफ्नो भोलिन्टियरको रूपमा पनि काम गरेर आउनुभयो, नेपाल फर्किनुभयो, त्यो एउटा प्रशंसनीय काम पनि रह्यो तपाईँको। त्यहाँको जनता र जुन किसिमको चाहिँ एउटा सरकार सफल रह्यो, सायद सम्भवतः त्यहाँको जनताकै कारणले पनि होला एउटा पक्ष। त्यहाँको जनता र नेपाली जनतामा के फरक पाउनुभएको छ?
फरक चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो। म चिन लगायत अमेरिका लगायत युरोप लगायत म 20-30वटा देशभन्दा बढी देशमा पनि ट्राभल गरेको छु र लगभग म 15-16 वर्षदेखि नेपाल बाहिरै बस्छु र नेपालमा म बस्दैन। र पहिलो त तपाईँको चिनिया जनताहरूको जुन डिसिप्लिन छ त्यो डिसिप्लिन चाहिँ वर्ल्डकै लागि तपाईँको एउटा इक्जाम्पल छ। उनीहरूलाई तपाईँको यो गर, यसरी बस्नुपर्छ, यो नीति नियममा हिँड्नुपर्छ भनेर कुनै पनि गभर्मेन्टको अफिसल तपाईँ लोकल लेभलकै मान्छेले पनि भन्यो भने they took it very seriously, उनीहरूले एकदमै सिरियसली लिन्छ र त्यो कुरा पालना गर्छ।
अब म तपाईँलाई के जोड्न चाहन्छु, चाइनाको वुहान प्रान्तदेखि नेपालको चाहिँ नि सुर्खेतसम्म पुग्दाखेरि के फरक पाउनुभयो त त्यो जनताको कुरा गर्दाखेरि?
हजुर। जनता, राम्रो प्रश्न सोध्नुभयो। अब जनताको कस्तो भन्दा तपाईँको अब यो युरोप, त्यसपछि US, Australia, even Nepal, India, Bangladesh, South African plus Asian country प्लस चाइनिज पब्लिकमा फरक छ। धेरै फरक कस्तो छ भने अब हामी पनि तपाईँको यो नेपाल सरकारले गरेर मात्रै हो नि या डक्टर नर्सले ध्यान दिएर मात्रै, सुरक्षाकर्मीले मात्रै ध्यान दिएर जाऊ घरभित्र बसेर हुने कुरा होइन। त्यस कारण फरक के हो भने हामी आफै संयमित हुन सकेनौँ, हामी आफै घरभित्र बस्न सकेनौँ, हामी आफैले लापरवाही गऱ्यौँ भने आफ्नै कारणले चाहिँ यो जोखिम निम्तिन्छ र त्यो चाहिँ तपाईँको डेफिनेटली फरक छ।
राइट।
नेपालीमा कस्तो छ भने सुर्खेतमा हेर्नुभयो भने पनि पब्लिकहरू घरभित्रबाट बाहिर निस्किएको छ, तपाईँको रिलेटिभकोमा गएको छ, नातागोतामा गएको छ, तपाईँको अरू चाहिँ खानेकुराहरू खाइरहेको छ, रक्सी खाएको छ, मासु खाएको छ, त्यहाँ ग्रुपिङ ग्यादरिङ भित्रभित्र भइरहेको छ। त्यो चाहिँ एकदमै घातक छ र त्यो गर्नु हुँदैन। त्यसले के हुन्छ त भन्दा तपाईँको एउटा परिवारमा 3जना फ्यामिली थियो तर सबै उहाँहरूको रिलेटिभ जति सबै बसेर खाइदिनु भयो ग्रुपिङमा भने एकजना मात्रै सङ्क्रमित भयो भने त सबैलाई फैलाउँछ। त्यसकारण पनि हामी आफै, म नेपाली कुनै पनि दाजुभाइ तथा दिदीबहिनीहरूलाई दोष दिँदैन, तथापि त्यति हुँदाहुँदै पनि हामी आफै संयमित भएर घरभित्र बस्नुपर्ने आवश्यकता छ। अहिले यो समय बाहिर निस्किने समय होइन। हामी सबैले नेपाल सरकारलाई पनि सहयोग गर्नुपर्छ, सुरक्षाकर्मीलाई पनि सपोर्ट गर्नुपर्छ र हामी आफै डिसिप्लिनमा बसेनौँ भने यो जोखिमलाई 2 हप्ता 3 हप्ता होइन, अर्को तपाईँको 6 हप्तामा पनि नियन्त्रणमा नआउन सक्छ। फरेन एक्जामको लागि इटली हेर्नु पर्यो। इटलीमा तपाईँको सुरुको समयमा जुन नेग्लिजेन्सी भयो त्यो नेग्लिजेन्सीले आज के भयो भन्दा होल कन्ट्री लकडाउन छ। त्यहाँको मान्छेहरू अझ तपाईँको 8 विक्स 10 विक्ससम्म अझ बढी लकडाउन हुने अवस्थामा छ भने त्यो त रिस्क भयो नि त। त्यस कारण तपाईँ हामी संयमित भइदिउँ, घरबाट निस्केनौँ। यो समय नातागोतामा जाने, रिलेटिभकोमा जाने, खानपिन गर्ने, बस्ने, मोजमस्ती गर्ने समय होइन। एकदमै आफूलाई संयमित राखेर हामी आफै घरभित्र बस्ने र बाहिर चाहिँ अर्जेन्सी बाहेक, खानपिनको लागि कुनै अत्यावश्यक सामान किन्ने बाहेक अरू कारणले चाहिँ तपाईँको बाहिर जानु हुँदैन। र यसको लागि म सम्पूर्ण नेपाली दिदीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, सबै भाइ बहिनीहरूलाई पनि म यस तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु कि कृपया तपाईँहरू घरबाट बाहिर ननिस्किदिनुहोस्, अत्यावश्यक कामभन्दा घरबाट बाहिर निस्किँदै ननिस्किनुहोस्, संयमित भएर बस्नुहोस् र यति गरेर हामी सबै लड्नुपर्ने अवस्था छ। यो सामूहिक तपाईँको भाइरस विरुद्धको लडाइँ चाहिँ हामीले 2 हप्ता, 3 हप्ता, 4 हप्ता हामी आफै संयमित भयो भने भाइरस आफै भागेर जान्छ, हामीसँग भाइरसले आक्रमण गर्दैन र हामी सबै हेल्दी हुन्छौँ। होइन, अब त्यो भएन भने हामी सबै इन्फेक्टेड हुन्छ र त्यसले के जोखिम निम्त्याउँछ भन्ने विषयमा तपाईँहरू आफै जानकार हुनुहुन्छ।
अर्को निकै रोचक कुरा के देख्यो नेपाली जनतामा के देखेको छ भने एउटा एकातिर लापरवाही बढी छ भने चाहिँ अर्कोतिर आवश्यकभन्दा बढी त्रास छ कि नेपाली जनता के पाउनुभयो तपाईँले खास?
हो, त्यो पनि तपाईँले भनेको कुरा जस्तो अर्को कुरा चाहिँ यो कोभिड-19 पोजिटिभ हुँदैमा हामी मर्ने पनि होइन। यसको mild, moderate, severe case भन्ने हुन्छ।
right
माइल्ड केस चाहिँ तपाईँको सामान्य ज्वरो आएर 3-4 दिनमा केही पनि औषधि नखाइकन ती वुहानमै तपाईँको हजारौँ केसहरू चाहिँ डिस्चार्ज भएर घर गएको छ।
राइट।
मोडरेट र सिभियर लिमिट पपुलेसनमा छ जो बिरामीहरू हुनुहुन्थ्यो, हाइपरटेन्सनको केस, सुगरको केस, तपाईँको एचआइभी एड्सको केस, केमोथेरापी दिएको, 60 वर्षभन्दा माथि, क्रोनिक डिजिज अलरेडी भएको, प्लस 15 वर्षभन्दा मुनिको बालबच्चा जो हुनुहुन्थ्यो र जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर थियो, उहाँहरू बाहेक तपाईँको चाहिँ मर्ने सङ्ख्या कति छ भने चाइनामा भने जम्मा 3.7% मात्रै छ। त्यसकारण चाहिँ रोग लाएर मर्ने होइन, यो कुरा सबै हामीले जान्नुपर्ने र हामीले बुझ्नुपर्ने कुरा हो। तर हामी के हो भने सचेतता, सतर्कता चाहिँ हामी हुनुपर्छ र यो डिजिजले हामीलाई लाने भन्दा पनि हामी आफै त्रासले, डरले र तपाईँ हाम्रो चाहिँ जुन एन्जाइटी र डिप्रेसनले चाहिँ हामीले विक गरायौँ, हाम्रो रोग प्रतिरोधात्मक क्षमता घट्यो र हामी आफै विक भयौँ भने तपाईँलाई यो कोभिड-19ले मात्रै होइन अरू डिजिजले पनि एट्याक गर्न सक्छ, जसको कारणले तपाईँ मृत्युको मुखमा पुग्न सक्नुहुन्छ।
थोरै कुरा म एउटा फरक कुरा के राख्न चाहन्छु भने जसरी तपाईँले रोग प्रतिरोधात्मक चाहिँ एउटा क्षमताको पनि कुरा गर्नुभयो, नेपालमा लकडाउन भएसँगै यो खाद्यान्न लगायत विभिन्न साधनहरू पनि कमी भइरहेको अवस्था छ, त्यो कारणले गर्दा नेपाली जनताहरूले चाहिँ छाक टान्ने अवस्था पनि कमजोर भएको अवस्था देखिन्छ। र चाइनामा चाहिँ यो लकडाउनसँगै चाहिँ त्यहाँ यस्तो अभाव पनि देखिएको थियो कि खास यो नेपालमा मात्र भएको र यसमा पहल गर्नुपर्ने आवश्यक छ जस्तो लाग्छ।
होइन, यसमा तपाईँले प्रश्न राम्रो उठाउनु भयो। अब चिनिया त्यहाँको वुहानको प्र्याक्टिस के थियो भने हामीलाई इभन खाना तपाईँको बिहान बेलुका दुई छाक खाना आउँथ्यो, तपाईँको ब्रेकफास्ट र पानी कुनै पनि चिजहरू तपाईँले मागेको खण्डमा उनीहरूले हटलाइन नम्बर दिएको थियो, त्यो नम्बरमा फोन गरेपछि तपाईँलाई अभाइलेबल हुन्थ्यो। अब तर यसको मतलब के होइन भने यहाँ हामीले खानै नपाएको, भोकभोकै मरेको अवस्था केही पनि होइन। किनभने हामीले अहिलेको अवस्थामा 2 दिन, 2 हप्ता, 4 हप्ता हामीले जतिमा लेभलमा खान्थ्यौँ त्यो लेभलभन्दा थोरै कम घटाउँदाखेरिमा तपाईँ आफै पनि हेल्दी हुन्छ। तपाईँलाई ओबिसिटी छ, तपाईँलाई प्रेसर छ, सुगर छ, अरू कारण छ भने वेट घटाउनु त स्वास्थ्यको कारणले झन् राम्रो हो।
तर यसको मतलब मैले खाँदै नखाने, भोकै बस्ने या भोकै बस्नुपर्ने अवस्था हुन्छ भने होइन। तर यस्तो संवेदनशील, यस्तो तपाईँको वर्ल्डकै इमर्जेन्सीको केसमा जुन विश्वभरि सङ्कटकालको अवस्थामा हामी आफै चाहिँ संयमित हुनुपर्ने र खानाको केसमा चाहिँ हामीले अत्यावश्यक सामानहरू खानालाई चाहिँ अब मजाले खानु पऱ्यो, तपाईँको घरमा खानै नखाने भन्ने कुरा होइन। तर तथापि त्यति हुँदाहुँदै पनि अब हामी चाहिँ संयमित भइदिनौँ भने यो भाइरस विरुद्धको तपाईँको यो विश्व अभियान चाहिँ सफल हुँदैन।
जसरी चाहिँ नेपालको त हेर्दाखेरि सम्भव बर्डर एरियाबाट पनि मान्छे फुत्त फुत्त भित्रिएको अवस्था छ अनि कैयौँ चाहिँ नेपालमा घुसिरहेको अवस्था पनि छ। र अर्को कुरा के भनेपछि नेपालमा सम्भव नेपालभित्रको भन्दा नि नेपाल देशभन्दा बाहिरबाट जो मान्छे व्यक्तिहरू आइरहेको छ तिनीहरूमा बढी देखिरहेको छ। नेपालमा त्यति तीव्र रूपमा चाहिँ नफैलिनुको कारण के हो जस्तो लाग्छ?
जस्तो अब तपाईँको पक्कै पनि अब इन्डियाको बोर्डरबाट धेरै नेपालीहरू नेपाल आउनु भएको छ, तर आइसकेपछि उहाँहरू कति त तपाईँको अब लेबरमै अब काम गर्न इन्डिया जानुभयो होला, यो भाइरसको त्रासले इन्डियाबाट नेपालमा आउनुभयो होला। तर पनि उहाँहरूलाई पनि हामीले के अवेर गर्नु आवश्यक छ या हाम्रो समाजमा बसेको हामीले जसले यो भाइरसको बारेमा अलिकति सुनेको छ उहाँहरूलाई पनि अवेर के गर्नुपर्ने हो भने यो भाइरसको कारणले डर र त्रास लिन भएन, हामी मरिन्न भन्ने कुरामा उहाँहरूलाई पनि बुझाउनु पर्यो। किनभने नपढेको वर्ग जसले एबिसिडी कखरै पढाएको छैन भने उहाँहरूलाई यो कुरा बुझाउन पनि गाह्रो हुन्छ र हामीले बुझाउनु पर्यो।
राइट,
अनि दोस्रो कुरा तपाईँको बोर्डरबाट बाहिर आइसकेपछि कृपया हजुरहरूले चाहिँ लापरवाही चाहिँ गरिदिन भएन, किनभने तपाईँहरू दुईजनाको जोखिमले तपाईँहरू लाखौँ चाहिँ बोर्डरबाट भित्र आउनु भएको छ, तर एक दुईजना मात्रै त्यहाँभित्र सङ्क्रमित छ र त्यो चाहिँ तपाईँको अरू कम्युनिटीमा गइदियो भने सारा कम्युनिटी नै लकडाउन गर्नुपर्ने र त्यो कम्युनिटी नै इन्फेक्टेड हुने भएको कारणले तपाईँहरूले इन्डियाबाट नेपालभित्र आउँदै हुनुहुन्छ भने संयमित भएर आफ्नो परिवारभित्रको मान्छेबाट पनि टाढा भएर मिनिमम 2 हप्ता चाहिँ बस्दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले त्यो अवस्था तपाईँले देख्नुभयो सुर्खेत मलाई लाग्छ कि त्यहाँको मान्छेहरू म्याक्सिमम् चाहिँ भारतबाट आएको त्यो
हो, सुर्खेतमा तपाईँको म गइसकेपछि तपाईँ राम्रो प्रश्न उठाउनुभयो। सुर्खेतमा पनि तपाईँको त्यही बस्तीपुरमै या तपाईँको कालिन्चोकको तपाईँको तल एउटा अशोका होटल भन्ने रहेछ, अनि त्यहाँ जिपर्काको वरिपरि पनि नेपाली सेनाले एकदमै राम्रो आइसोलेसन बनाएको छ र तपाईँको त्यहाँबाट दैलेखमा पनि तपाईँको हजारौँ मात्रामा चाहिँ इन्डियाबाट कामदारहरू दैलेख पनि जाँदो रहेछन्। भने त्यहाँको अवस्था के छ भन्दा अब भाग्ने तपाईँको भागेर राति 9 बजे 8 बजे हिँडेर तपाईँको दौडादौडी पनि देखियो। त्यसले के हुन्छ त भन्दाखेरिमा जो पब्लिक जहाँ इन्फेक्सनको रेट कम छ अब त्यसरी भागेर भागदौड भएर प्रत्येक घरमा गइयो र त्यो कम्युनिटीमा नभएको कम्युनिटीमा पनि हामी आफै गइयो भने जोखिम बढ्छ।
मलाई के लाग्छ भने यसमा तपाईँलाई कस्तो लाग्न सक्छ होइन, यो अझै पनि नेपाल सरकारले सचेत भन्दा नि त्रासको रूपमा चाहिँ बढी इन्फर्म गरे हो कि नेपाली जनतालाई, यसलाई चाहिँ पोजिटिभ रूपमा चाहिँ अझै इन्फर्म गर्न सक्यो भने सायद यो नेपाली जनतामा यो किसिमको चाहिँ त्रास बढ्दैन थियो होला। सचेतको ठाउँमा चाहिँ अहिले नेपाली जनता त्रास बढी बढ्या हो कि खास के हो?
होइन, त्रासको केसमा त यो नेपाल सरकारले मात्रै गरेर हुने कुरा होइन हेर्नुहोस्, किनभने चिनिया जनताको डिसिप्लिनको जुन अप्टिमम लेभल छ, जनता आफै संयमित नभएको भए चिनिया सरकारले चाहेर मात्रै हुन सक्दैन।
राइट।
त्यसकारण हाम्रो आफ्नो पहिलो कर्तव्य के भन्दा घरबाट बाहिर ननिस्किने, बाहिरको मान्छेसँग सम्पर्कमा नजाने र हामी आफै 2 हप्तासम्म आइसोलेसनमा बस्ने, पहिलो मेडिसिन भनेको यही हो। अब दोस्रो मेडिसिन भनेको नेपाल सरकारले भन्ने मिडियाबाट पत्र पत्रिकाबाट जानकारी लिने, अरू डाक्टर नर्सबाट लिने, केही प्रब्लम आयो भने सम्पर्क गर्ने कुरा त गरिरहेछ र त्यो गर्नु पनि पर्छ।
अनि एउटा सम्भवतः त्यो विकट ठाउँ पनि हो हाम्रो सुर्खेत यहाँको हदभन्दा, अनि त्यहाँको मानिसहरूमा कुन किसिमको चाहिँ मेन्टालिटीमा चाहिँ के किसिमको चाहिँ एउटा त्रास डर के छ खास?
सुर्खेतमा तपाईँको कस्तो छ भने अब ती बस्तीपुरकै प्लस अब कालिन्चोककै अनि बजारतिरको केही चाहिँ साथीभाइहरूले फोनबाट मलाई सम्पर्क गर्नुभयो, तपाईँ वुहानबाट आउनुभएको अवस्था के छ, उहाँबाट त यहाँसम्म सेफ्टी आउनुभयो भने हामीले यहाँ के गर्नुपर्छ, अनि यो भाइरस लागेपछि त मरिन्छ अरे, 15 मिनटमा 1 घन्टामै मरिन्छ अरे, 2 घन्टामै मरिन्छ अरे, भाइरस लाग्दा बित्तिकै गइहाल्ने हो भन्ने यस्तो खालको तपाईँहरूको थियो। एउटा कुरा त जनचेतना र तपाईँहरूको उहाँको चाहिँ पढाइ लेखाइको कारणले पनि हो, अब नभएको कारणले बुझ्नुभयो होला।
ओके,
दोस्रो चाहिँ तपाईँले भने जस्तै पक्कै पनि हो, अहिले पनि तल गाउँ लेभलसम्म बुझ्दाखेरिमा धेरै मान्छेहरूले नबुझेर डर र त्रास छ, त्यो डर र त्रास चाहिँ लिनु हुँदैन।
बढी
र त्यो सबैभन्दा के हो भन्दा तपाईँको हामीले जति भन्दा भन्दै पनि मिडियाबाट भन्दा भन्दै पनि हामी आफूले तपाईँको जान्नेवाला भन्नेवालाहरूले पनि भन्दा भन्दै पनि उहाँमा त्यो कमी छ र त्यस्तो खालको डर र त्रास नलिनु हुन चाहिँ म तपाईँको टेलिभिजन मार्फत हार्दिक अनुरोध गर्छु।
थोरै हामी देशभित्र कुरा गरिरहेको छौँ जुन विश्व रूपमा चाहिँ यो कोरोना भाइरसले सम्भवतः यो मानव जातिका लागि लामो समयपछिको एउटा यो ठुलो सङ्कटको अवस्था आएको छ। विश्वव्यापी रूपमा यो चाँडै छलाङ मार्नुको खास रिजन के हो?
अब यस्तो हुन्छ भने अब कस्तो हुन्छ भने भाइरसको तपाईँको अब सुरुको ओरिजिन वुहान भए पनि अहिले अब 200 प्लस कन्ट्रीमा फैलिसक्दाखेरिमा अहिलेसम्मको रिसर्च डेटाहरू मैले प्रत्येक दिन हेरिरहेको छु। रिसर्च डेटाहरू र जति पनि तपाईँको अनुसन्धान गर्ने साइन्टिस्ट वैज्ञानिकहरू छ उहाँहरूको जम्मा 2-3 वटा कुराहरू छ।
पहिलो कुरा भनेको वुहानमा चमेरो र प्याङ्गोलिन या त सर्पको जेनेटिक सिक्वेन्स, मोलिकुलर स्ट्रक्चर भन्छौँ हामीले, अनुवंशात्मक क्रमाङ्क भन्छौँ, त्यो चाहिँ 87% प्लस मिलेको कारणले चाहिँ यो भाइरसको चाहिँ तपाईँको ओरिजिन चाहिँ चमेरोबाट, सर्पबाट र प्याङ्गोलियनबाट ह्युमेनमा गयो अनि ह्युमेन टु ह्युमेन ट्रान्समिसन भयो भन्ने फर्स्ट तपाईँको साइन्टिफिक इभिडेन्स चिनिया वैज्ञानिकहरूले भन्नुभयो। दोस्रो के भइदियो भने यस्ता गाउँहरूबाट, यस्तो तपाईँको टोलहरूबाट भाइरस आयो जहाँको ट्राभल हिस्ट्री पनि छैन, जहाँ तपाईँको क्लोज कन्ट्याक्ट पनि छैन, कोही मान्छे विदेश गएको पनि छैन अनि कसैको तपाईँको ती विदेशबाट आएको मान्छे पनि त्यो गाउँमा छैनन्, त्यस्ता गाउँहरू इटालीको एउटा दुईवटा लिन सक्छौँ। त्यस्तो ठाउँहरूबाट भाइरस ओरिजिन हुँदाखेरिमा यसलाई अननोन ओरिजिन भन्न सक्छौँ। र अर्को भाषामा चाहिँ चिनको वुहान मात्रै केन्द्रबिन्दु होइन, तपाईँको अरू पनि वाइल्ड एनिमल र जोनोटिक एनिमल्स भनेर भन्छौँ, ती चाहिँ संसारभरि छन्। हरेक देशमा आफ्नै खालको खानपिन रीतिरिवाज छ। त्यस कारण चाहिँ ती वाइल्ड एनिमल र जोनोटिक एनिमल्स मार्फत चाहिँ अरू अरू देशबाट पनि तपाईँको भाइरसको चाहिँ तपाईँको उत्पत्ति भएको र त्यसको बारेमा अहिले रिसर्च चाहिँ अन्डरगोइङ छ र पक्कै पनि तपाईँको 2 महिना लाग्ला, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, रिसर्च डेटा चाहिँ आउँछ र साइन्टिस्टले चाहिँ एक्ज्याक्टली तपाईँको चाहिँ अब जस्तो अहिले चमेरो, प्याङ्गोलियन, सर्प भने जस्तै यसको ओरिजिन कहाँ कहाँबाट भयो र ओरिजिन गराउने फ्याक्टरहरू वाइल्ड एनिमल मात्रै हुन्, जोनोटिक एनिमल मात्रै हुन् या अरू पनि केही फ्याक्टर हुन् भन्ने विषयमा चाहिँ यो कुरा छिट्टै बाहिर आउँछ।
पछि समय हेर्ने भने चाइनाभन्दा अझ अग्रस्थानमा संसारकै चाहिँ एउटा शक्तिशाली राष्ट्र अमेरिकामा चाहिँ बढी केस देखिरहेको अवस्था छ। यहाँको चाहिँ तपाईँले अध्ययन गर्दाखेरि कसरी यो तीव्र रूपमा चाहिँ त्यहाँ बढी फैलिरहेको अवस्था हुनसक्छ जस्तो लाग्छ?
हो, अब तपाईँको म न्युयोर्क पनि बसेँ, म बस्टन बसेँ, म तपाईँको बाल्टिमोर पनि बसेँ युएस होइन, म अहिले पनि युएस चाइनामै अझ बढी बस्छु। अब अमेरिकाको ठ्याक्कै के हो भन्नुहुन्छ भने त्यहाँको पब्लिकहरू बिहान उठेदेखि बेलुका 9 बजे या त बेलुका 9 बजेदेखि बिहान 6 बजेसम्म 24 आवर्स चाहिँ पब्लिकहरू सिफ्टिङमा काम गरिरहेको देश हो। त्यसकारण अमेरिकालाई अर्को भाषामा चाहिँ हामीले व्यस्त सहर या त व्यस्त बिजी चाहिँ कन्ट्री भनेर भन्छौँ पहिलो।
Okay,
अब त्यहाँको पब्लिकहरू यति बिजी हुनुहुन्छ कि उहाँहरूले तपाईँ हामी कहीँ भेट्न गएर भेट्ने, खानपिन गर्ने, सँगै बस्ने पनि उहाँहरूसँग टाइम हुँदैन। त्यति बिजी भएको कारणले चाहिँ उहाँहरूको काम घर काम घर बाहेक अरू केही पनि सोच्न सक्नुहुन्न पहिलो। दोस्रो चाहिँ गभर्मेन्ट पनि अब स्ट्रङ छ र तपाईँको चाहिँ गभर्मेन्टले पनि अरू हेल्प गर्ने सब्सिडिजहरू तपाईँको चाहिँ अमेरिकन सिटिजनहरूलाई प्रोभाइड गरेको छ। तर हुँदाहुँदै पनि अहिले ट्रम्पको पछिल्लो चाहिँ जुन 2 वर्ष छ, यो 2 महिना तपाईँको 2 महिनाको अगाडिदेखिको जुन तपाईँको वुहानमा भर्खर भर्खर सुरु भएको थियो त्यसको चाहिँ एउटा दुईवटा तपाईँको चाहिँ मैले ट्रम्पले अथवा अमेरिकन राष्ट्रपतिले पनि तपाईँको यो बाई मिस्टेक या भुलेर के गर्नुभएको थाहा छैन, तर भोलि इतिहास लेखाउला।
right
पहिलो चाहिँ उहाँले के गर्नु पऱ्यो भने त्यो हुँदा बित्तिकै लकडाउनमा लाग्नु पर्थ्यो कन्ट्रीलाई, तपाईँको कम्प्लिट लकडाउनमा लैदिएको भए र सबै जनतालाई चाहिँ आह्वान गरेको भए यो लेभलको अमेरिकामा स्प्रेड हुन सक्थेन। र बिल गेट्सले मात्रै हिजो पनि के भन्नुभएको छ भने 50 लाख मान्छेभन्दा बढी इन्फेक्टेड हुनसक्छ अमेरिकामा भनेर भन्नुभएको छ र अहिले बिहानसम्म 1,25,000 पुगेको छ, नम्बर 1। नम्बर 2 के भयो भने अहिलेसम्म युएसको प्रेसिडेन्टले के भन्दै हुनुहुन्छ भने होइन यो त यो न्युयोर्क, न्यु जर्सी अनि कनेक्टिकट चाहिँ तिनवटा तपाईँको मैले न्युयोर्क स्टेटभित्र भन्दैछु, यो सहरहरू चाहिँ लकडाउन गर्नुपर्ने आवश्यकता छैन, क्वारेन्टाइनमा जानुपर्ने आवश्यकता छैन भन्नुभएको छ इकोनोमिक कारणले, इकोनोमिक डाउन हुन्छ भनेर।
right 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 right
तर उहाँले अर्को कुरा के भन्नुपर्छ भने फर्स्ट प्रायोरिटी भनेको पब्लिकको हेल्थ हो।
right
जबसम्म जनता बाँच्दैनन् त्यो देशको इकोनोमी, त्यो देशसँग कुनै पनि सम्बन्ध हुँदैन। त्यसकारण हामी बाँच्यौँ भने पो तपाईँको अरूलाई बचाउन सक्छौँ र त्यो देशको प्रोग्रेस हुन्छ।
right right.
हामी आफै मरिसकेपछि कन्ट्रीसँग त के सम्बन्ध भयो र? त्यसकारण ट्रम्पले के भन्नुपर्छ भने first priority is health, not the economy. त्यो कुरा बिर्सिनु हुँदैन।
तपाईँले बाँच्ने कुरा निकाल्नुभयो, यही सायद यो सम्भव यही निर्णयलाई गरी हामीले अझ पुनः देशतिर लाग्नु पर्ने आवश्यक देखियो। उच्च स्तरीय समितिको मिटिङले चाहिँ सम्भवतः 14 दिनको थप म्याद सारेर लकडाउन चाहिँ बढाउने भन्ने कुरा निर्णय भएपछि यसलाई कसरी लिनुभयो सरकारले गरेको देखियो?
हो, तपाईँको मैले पनि तपाईँको माननीय उप प्रधानमन्त्रीज्यूलाई चाहिँ 12 बजे तपाईँको ज्ञापन पत्र दिएको थिएँ र मैले त्यहाँ पनि लेखाएको छ र त्यो अनुसार पनि धेरै कुराहरू भएको छ र धेरै अहिले अब ढिलै त म भन्दैन, अझै तपाईँको 2 हप्ता अगाडि या 4 हप्ता अगाडि जस्तो कतारबाट फ्रान्सबाट आएको यहाँ जति तपाईँको फ्लाइटहरू आयो त्यतिखेरदेखि नै लकडाउन भएको भए सायद यो अरू पनि 4-5वटा केस पनि नदेखिने सक्ने अवस्था हुन्थ्यो।
ओके,
तथापि त्यति हुँदाहुँदै पनि अहिले जुन नेपाल सरकारले लकडाउन गरेको छ यो चाहिँ स्वागतयोग्य छ र यो लकडाउन चाहिँ बढाउनुपर्छ। यो लकडाउन तपाईँको 1 हप्ता गरेर पुग्दैन।
अनि दोस्रो
म तपाईँको टेलिभिजन मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु कि अनुरोध गर्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूले मिनिमम 3 हप्ता या 4 हप्ता हामी आफै घरमा बस्ने त हो नि, प्रधानमन्त्रीले के गर्नुहुन्छ, Nepal सरकारले के गर्छ?
Right right right
हामी आफै 4 हप्ता घरमा बस्दै त भाइरस रहँदैन, virus देखिँदैन।
right right.
भनेपछि हाम्रो चाहिँ तपाईँको आफ्नो कारणले तपाईँको हामी आफू पनि मृत्युको मुखमा जानु भएन र अरूको तपाईँको हाम्रो फ्यामिली मेम्बरलाई पनि मृत्युको मुखमा लानु भएन।
अब यो लकडाउन भन्दा नि यदि दुईवटा केसलाई हेर्नु भने चाहिँ एउटा बेल्जियमबाट कतार हुँदै ट्रान्जिट भएर नेपाल छिर्नुभयो, त्यसै गरी फ्रान्सबाट पनि कतार भएर नै नेपाल छिरेको अवस्था देखियो र उहाँमा चाहिँ यो सङ्क्रमण देखियो अवस्था। अनि बोर्डर एरियालाई पनि हामीले चाहिँ एकदम सचेत भएर देखिएको हेरेको अवस्था चाहिँ के छ, सरकारले के पाउनु भएको छ त्यस्तो?
होइन, अब यहाँको तपाईँको मैले नेपालको तपाईँको पहिलो र दोस्रो रिस्क भन्दाखेरिमा फर्स्ट रिस्क चाहिँ इन्टरनेसनल एयरक्राफ्टहरू जो नेपालमा आइरहेका थिए त्यो लकडाउन भयो। लकडाउन भइसकेपछि अहिले काठमाडौँ टिआइए मार्फत चाहिँ अरू थप सङ्क्रमित आउने अवस्था छैन। तर त्यहाँभन्दा अगाडि कति प्लेनभित्रमा कतार एयरवेजबाट कति प्यासेन्जर आउनुभयो, त्यो कुन कुन जिल्लामा जानुभयो, कुन कुन वडामा बस्नुभयो र उहाँहरू तपाईँको अहिले कुन अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई फिभर आएको छ कि छैन, उहाँहरू सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने पहिलो प्रश्न। दोस्रो प्रश्न, जो सङ्क्रमित भइसकेको बिरामी हुनुहुन्छ उहाँहरू यहाँको मन्दिरमा जानुभयो कि भएन, कुन गाडीबाट तपाईँको त्यो गाउँमा पुग्नुभयो, त्यो गाउँमा आफ्नो परिवारभन्दा बाहेक अरू कसलाई भेट्नुभयो र उहाँको अवस्था यो 14 दिनमा के के भयो, यो सबै त गभर्मेन्टले पक्कै पनि नेपाल सरकारले यसको स्टडी या अनुसन्धान गरिराखेको होला र पक्कै पनि त्यो भित्रका सीमित व्यक्तिहरूलाई चाहिँ तपाईँको क्वारेन्टाइनमा राख्नुपर्ने देखिन्छ। प्लस टेस्ट गर्ने, तपाईँ PCR test गर्नुपर्ने अवस्था छ। पहिलो त्यो एउटा ब्लक भएको छ, टिआइए बन्द भइसकेपछि बाहिरको इन्टरनेसनल प्यासेन्जरहरू नेपालमा आउने कुरा रोकिया छ। दोस्रो चाहिँ जोखिम के हो भन्दा हामी पक्कै पनि नेपाल र इन्डियाको बोर्डरको ओपन बोर्डरमा छौँ।
राइट।
त्यस कारण अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको नेपालमा तपाईँको अब जतिखेर पनि तपाईँको इन्डियनहरू या नेपालीहरू इन्डियामा जान सक्ने, इन्डियनहरू नेपालमा आउन सक्ने भएको कारणले इन्डिया तपाईँको जबसम्म कम्प्लिटली तपाईँको लकडाउन भएर यो केस चाहिँ जिरोमा झर्दैन तबसम्म नेपालमा चाहिँ तपाईँको कोभिड-19 केस देखिने सम्भावना त्यत्तिकै हुन्छ। त्यस कारण हाम्रो पहिलो रिस्क भनेको तपाईँको हाम्रो बोर्डर हो।
अब यो कोरोना भाइरस विरुद्धको जुन किसिमको एउटा नेपाली जनतामा नेगेटिभ चाहिँ एउटा भावना पैदा भएको छ, सामान्य रुगाखोकी लाग्दा पनि नेपाली जनता यही तरासमा चाहिँ हस्पिटल पुगिरहेको छ। खास यसको गुणहरू जुन हुन्छ, यसको चाहिँ त्यो सिम्टमहरू खास के हो र नेपाली जनतालाई हामी कसरी चाहिँ एउटा सचेत गर्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई यहाँबाट प्रत्यक्ष टाइममा जोडिनु भएका
होइन, हजुर, म सबै तपाईँको मेगा टेलिभिजनमा जो प्रत्यक्ष लाइनमा अनलाइनमा जोडिनु भएको छ उहाँहरू प्लस यो तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण जसले मेगा टेलिभिजन हेर्नु भएको छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब वुहानमा या वर्ल्ड वाइड अहिलेसम्म 2000 प्लस कन्ट्रीमा देखेको मेन सिम्टम भनेको पहिलो चाहिँ 90 देखि 96% केस चाहिँ ज्वरो हो।
टिभी?
ज्वरो चाहिँ फिभर चाहिँ अचानक 102, 103, 104 डिग्रीमै जान्छ र ज्वरो चाहिँ डाउन हुँदैन। यसको पहिलो तपाईँको फर्स्ट सिम्टम या त पहिलो त्यही बुझ्ने हो हामीले। दोस्रो चाहिँ सुक्खा खोकी, ड्राई कफ भनेर भन्छौँ। ड्राई कफ चाहिँ रातिमा तपाईँको निरन्तर ड्राई सुक्खा खोकी लाग्यो, स्पुटम आएको छैन, घाँटी खसखस गरेको छ, तपाईँलाई अप्ठ्यारो भएको छ भने यो दोस्रो सिम्टम हुनसक्छ। यो सिम्टम सबै बिरामीमा कम्पलसरी देखिन्छ भन्ने पनि छैन। यो चाहिँ 50 देखि 60%मा केसमा देखिया छ वुहानमा लगायत अरू देशहरूमा। थर्ड चाहिँ हामीले डिसिप्निया श्वास प्रश्वासमा समस्या भन्छौँ। यो चाहिँ तपाईँको चाइनाको केसमा हेर्नुभयो भने जम्मा 35मा छ, इटलीमा चाहिँ त्यही केस बढेर 42% छ, अमेरिकामा चाहिँ जम्मा 25 रहेछ र देश वाइज डिसिप्नियाको केस पनि तलमाथि छ।
अब म थोरै कुरा हजुरलाई के जोड्न चाहन्छु भने जसरी नेपालको विभिन्न ठाउँमा चाहिँ नि हस्पिटलको कमी छ, विकट विकट ठाउँमा त्यहाँ घरकै परिवारले चाहिँ क्वारेन्टाइनको व्यवस्था घरमै गर्न सक्छ कि के छ, यसको कसरी गर्न सक्छ व्यवस्था गर्नुहोस्।
अब तपाईँको पहिलो कुरा त के हो भने हामी तपाईँको घरमा हामी अहिले सेल्फ आइसोलेसन, सेल्फ क्वारेन्टाइन जे भने पनि हामी आफै घरभित्र बस्थ्यौँ भने पहिलो तपाईँको क्वारेन्टाइन भनेको त्यही आफ्नो हाउस हो। दोस्रो क्वारेन्टाइन आइसोलेसन कहाँ आउन सक्छ त भन्दा हामीमा फिभर आयो, हामीलाई तपाईँको सास प्रश्वासमा समस्या देखियो, खोकी लाग्यो भने हामीले इमिडिएटली हटलाइन नम्बरहरू नेपाल सरकारले जो दिएको छ त्यो नम्बरमा फोन गरेर हामी आइसोलेसनमा गएर बस्नु पर्यो। र घरको मेम्बरहरूसँग बुवा आमा, श्रीमान श्रीमती, बच्चा जोसँग हामी छौँ त्यो सङ्क्रमितमा कोही पनि सङ्क्रमित देखियौँ भने त्योबाट टाढा बस्नु पर्यो। दोस्रो। तेस्रो चाहिँ आइसोलेसनमा गइसकेपछि एन्जाइटी लिने, डिप्रेसन लिने, तनाव लिने, चिन्ता लिने, भाइरसले मर्छु भन्ने, अनि त्यसपछि हाम्रो अरू समुदायले पनि यसलाई कोभिड-19 पोजिटिभ भएछ भनेर ह्युमिलिएट गर्ने, यसलाई तपाईँको नकारात्मक चाहिँ अफवाह फैलाउनु हुँदैन। र यो चाहिँ डिजिजबाट मर्ने सङ्ख्या एकदमै कम र न्यून भएको कारणले सबैभन्दा ठुलो हाम्रो आफ्नो इच्छा शक्ति हो, दृढ शक्ति हो। हामी आफै स्ट्रङ हुनु पर्यो, हामी आफैमा सेल्फ पोजिटिभ थिङ्किङ लिनु पर्यो। पोजिटिभ सोच्यौँ भने, नेगेटिभ कुनै कुनै कुरा सोच्यौँ भने भाइरस विरुद्ध हामी चाहिँ पक्कै पनि जित्छौँ।
पुनः म तपाईँलाई विश्व जगतमा जसरी कोरोना भाइरसले चाहिँ नि एउटा नेगेटिभ भाइब दिइरहेको अवस्था छ र विश्व ह्युमन बिङ चाहिँ त्रसित भएको अवस्था छ र जसरी पछिल्लो समय हेर्दाखेरि अझ डेभलप कन्ट्रीहरू यसको मारमा बढी छन् र सायद सम्भवतः स्वतन्त्र कन्ट्री पनि भन्न अझ सुहाउँछ होला यी देशहरूलाई। इटली लगायत स्पेन लगायत राष्ट्रहरू चाहिँ नि बढी मारमा परिरहेको अवस्था छ। यो कारण के हुनसक्छ? अघि हामीले युएसएको बढीको चर्चा गऱ्यौँ।
हजुर, अब यो चाहिँ पहिलो त कस्तो भन्नु, तपाईँ अब जानु भएको छ छैन मलाई थाहा छैन, तर युरोपको एयर क्वालिटी हेऱ्यो भने एकदमै हाई छ। संसारको एकदमै राम्रो एयर क्वालिटी हुने देश टप 10 हेर्नु भने Switzerland, even Italy, German, France, UK सबै देशको एयर क्वालिटी बेटर छ, त्यो पक्कै पनि हो। त्यति हुँदाहुँदै पनि अझ उहाँहरू चाहिँ एयर क्वालिटी अझै फ्रेस एयर खानुपर्छ भनेर प्रत्येक घरमा सम्पन्न डेभलप्ड कन्ट्रीका विकसित देशका धनी बिलिनियर मिलिनियरहरूको घरमा चाहिँ एयर प्युरिफायर हुन्छ। एयर प्युरिफायर भनेको अझ त्यो हावालाई पनि अझ सफा गरेर अझ स्वच्छ तपाईँको हावा लिने प्रत्येक घरमा राखिया हुन्छ, त्यसलाई एयर प्युरिफायर भन्छ।
Right right
भने अब तपाईँ आफै भन्नुहोस्, हामी यो धुलो माटोमा खेलेका छौँ, फोहोरमा खेलेका छौँ, तपाईँको हामी केमिकल युक्त तपाईँको भेजिटेबल खानेकुराहरू खाछौँ, यो पल्युसनमा हामी 15औँ 20औँ वर्षदेखि 30औँ वर्षदेखि हामी यस्तो हावापानीमा हुर्किया छौँ भने यस्तो हावापानीमा त कति भाइरस आयो होला, कति भाइरस गयो होला, कति रोगहरू तपाईँको यही एयर पल्युसनमा आयो होला भने हामी सबै पचाइसकेका छौँ। त्यस कारण डेफिनेटली एउटा कुरा त के हो भन्दा नेपालीको रोग प्रतिरोधात्मक क्षमता better than the developed countries, उनीहरूको भन्दा कमजोर।
best
अब उनीहरूको किन तपाईँको राम्रो छैन भन्दाखेरिमा मैले एयर क्वालिटीको मात्रै कुरा गरेँ होइन, खानेकुराहरू नै हेर्नुभयो भने युरोपमा र युकेमा या युएसमा प्रायः जसो मान्छेहरू फ्रेन्च फ्राई र बर्गर खान्छ, फ्रेन्च फ्राई र बर्गर खान्छ, उनीहरूसँग समय हुँदैन, त्यो हातमा लिएर खाँदै हिँड्ने हो र अफिसमा गएर त्यो खाने हो भने डेफिनेटली तपाईँको उनीहरूले खाना खाने जुन तपाईँको बच्चादेखिको खाना खाइन्छ, जाम खाने, बटर खाने, फ्रेन्च फ्राई खाने, बर्गर खाने र धेरै फुडहरूमा तपाईँको एक्सपोजर नभएको परिस्थिति, या दालैको कुरा गर्नुहोस्, दालै तपाईँको युरोपमा गएर कसैको घरमा दाल पाक्दैन, युएसमै पाक्दैन, इभन चाइनामै पाक्दैन, तर चाइनामा धेरै चाइनिजहरू बेटर तपाईँको धेरै खालको भेराइटी खानुहुन्छ भने त्यो छ।
right right
अब दोस्रो कुरा चाहिँ तपाईँको उनीहरू चाहिँ तपाईँको अलिकता अब भ्याक्सिनहरू लगाइरहेछ, इम्युनाइज त छ, तर त्यति हुँदाहुँदै पनि तपाईँको जो एक्सपोजर छ नि तपाईँको डिफ्रेन्ट काइन्ड्स अफ भाइरसको, फ्लू भाइरस होला, अरू ब्याक्टेरियल होला, पानी होला, यस्तो खालको हाम्रो नेपालको जस्तो हावापानीमा चाहिँ कुनै पनि विदेशी तपाईँको डेभलप कन्ट्रीको मान्छे आयो भने यहाँ बिरामी हुन्छ कि हुँदैन भने मलाई सोध्नुभयो भने हुन्छ। किन हुन्छ भन्दा उनीहरू सफा र क्लिन ठाउँमा बसेको मान्छे फोहोर ठाउँमा आइसकेपछि त बिरामी हुन्छ नि, उनीहरूको भाषामा फोहोर भने हामीले यो सबै खालको एडप्ट गरेको कारणले पनि तपाईँको चाहिँ हामी बलिया भएको कारणले पनि भाइरस तपाईँको जुन रूपमा भाइरसले विकराल रूप लिनु पर्थ्यो त्यो नलिएको अवस्था हुनसक्छ।
right right okay. तपाईँले जोड्न खोजेको क्लाइमेसन एडप्टेसन पनि महत्त्वपूर्ण पक्ष हुनसक्छ।
हो, एयर पल्युसन, एडप्टेसन, त्यसपछि गएर हाम्रो पर्सनल नेपालीहरूको इम्युन सिस्टम, यी सबै फ्याक्टरहरू तपाईँको हुन सक्छन् कि यो कोभिड-19।
तपाईँले यो क्लाइमेटको कुरा गर्दाखेरि अब म थोरै मौसमको पनि कुरा गरौँ होइन, जुन किसिमको एउटा चिसो गर्मी जुन एउटा आयाम हुन्छ त्यसले पनि फरक पार्छ कि खास के हो?
हो यस्तो अब अहिले हाम्रो चाहिँ पुस माघमा लाग्ने भनेको नेपालमा प्रायः जसो चाहिँ हामी सबैलाई फ्लू लागेको कमन हो।
Right
जहिले पनि चिसोमा हामी चाहिँ फ्लूबाट सङ्क्रमित छौँ। अब हुनसक्छ तपाईँको युएसकै केस हेर्नु भने H1N1लाई H2N2 आएर खाइदिएको थियो।
right
पहिला H1N1मा मान्छे मऱ्यो, पछि H2N2 आइसकेपछि H1N1 हरायो। त्यस्तै अब यो फ्लू भाइरस हाम्रो नेपालको फ्लू चाहिँ एकदमै स्ट्रङ्गर देन कोभिड-19 भएको पनि हुनसक्छ, केही थाहा छैन नि त, तर research नगरी त भन्न मिलेन।
right
भनेपछि एउटा त्यो हुनसक्छ। अब दोस्रो कुरा तपाईँको हामी सधैँ एक्सपोजर हुँदाहुँदै हाम्रो इम्युन सिस्टमलाई ठ्याक्कै उसले एट्याक गरेर हामीलाई ढालिहाल्न नसकेको अवस्था पनि हुनसक्छ है, दोस्रो।
right.
अनि तेस्रो चाहिँ तपाईँको हामी दाल भात तरकारी मजाले खाइरहेका छौँ। दालै खानुभयो भने सबै खालको प्रोटिन पाउनुहुन्छ। खानेकुराहरूमा त हामी नेपाली फुड खाए पनि हाम्रो खाना त राम्रो छ नि त।
तर अहिलेको यो अवस्थामा हेर्दाखेरि हाम्रो धेरै कुराहरू चाहिँ यो कोरोना भाइरससँग लड्नलाई चाहिँ धेरै आवश्यक भयो, जस्तो तपाईँले दालको कुरा गर्नुभयो, नमस्कारको कुराहरू, यो कुराहरू युज भइरहेको कुराहरू छ पछि राख्नु भएको छ।
छ। जस्तो नमस्ते त अहिले कोरोना भाइरस मैले सुरुमा पनि यहाँ नेपाल आइसकेपछि भनेको थिएँ, नमस्ते नै भन्ने हो, अहिले हात मिलाउने समय होइन।
राइट।
कृपया कसैले पनि हात एकअर्कामा नमिलाइदिनुहोस्, पहिलो अनुरोध। दोस्रो अनुरोध चाहिँ अब पाइन्छ भनेको जस्तो हामीले चाइनामै चाहिँ भाइटामिन सीको प्रशस्त प्रयोग गरेका थियौँ। इभन पछिल्लो समय तपाईँको मोडरेट र सिभियर केसलाई डाइरेक्ट क्याल्सियम सीको तपाईँको इन्जेक्सन पनि दिएको छ चाइनाको हस्पिटलहरूले, साइन्टिस्टहरूले। भनेपछि त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ दोस्रो। अनि तेस्रो चाहिँ तपाईँको अब जुन तपाईँले अहिले प्रश्न सोध्नु भएको छ नेपालीहरूको जस्तो बाहिरी कुराहरू, बाहिरी एक्सपोजरको कुराहरू, त्यसमा चाहिँ जुन ठाउँमा जे भए पनि अर्काको घरमा गएर बस्दिने चाहिँ काम या त भेटिदिने काम चाहिँ बन्द गर्नु पर्यो। यो जबसम्म बन्द हुँदैन, जबसम्म यो आफ्नो परिवार सबै एउटै हो भनेर बुझ्ने अवस्था रहेसम्म योबाट तपाईँको हामी छुटकारा नपाउन सक्छौँ।
अब अघि हामीले जसरी विश्वव्यापी रूपमा चाहिँ कुरा गऱ्यौँ, त्यसै गरी भारतमा पनि यसको त्यति साह्रो जुन किसिमको एउटा पपुलेसन छ हेर्दाखेरि त्यति धेरै रूपमा चाहिँ आइसकेको अवस्था चाहिँ छैन, तर भारतले पनि पछिल्लो समय लकडाउन गरिरहेको अवस्था छ। अब अझ हेर्नु भनेपछि साउथ एसियन कन्ट्रीहरू त्यति साह्रो मारमा परिरहेको अवस्था पनि देखिएको छैन। यो कारण यही हो कि खास के हुनसक्छ climate?
अब जस्तो south Asian country plus तपाईँको इभन अफ्रिकन कन्ट्रीहरू जो डेभलपिङ प्लस अन्डर डेभलपिङ कन्ट्रीहरू छ, त्यो चाहिँ तपाईँले भने जस्तो के छ भन्दा बढी जुन लेभलमा तपाईँको भाइरस इटली, स्पेन, युके, अमेरिकामा फैलिएको छ त्यो डेफिनेटली कम छ। तर त्यसको पछाडि चाहिँ इन्डियाले जुन मोदीजीले चाहिँ इन्डियालाई होल लकडाउन गर्नुभयो 3 विक्स 4 विक्सको लागि, अझै म त भन्छु इन्डियाले तपाईँको 6 विक 8 विक्स गर्नुपर्छ, किनभने तपाईँको संसारको सबैभन्दा बढी पपुलेसन चाइनापछि इन्डियामा हो। भने इन्डियामा तपाईँको कम्प्लिट लकडाउनमा 6 हप्ता 8 हप्तासम्म बस्यो भने त के भयो भन्दा जति पनि स्क्रिनिङ गर्नुपर्ने केसहरू त हस्पिटलमा गइसक्छ भने त्यतिखेर खोल्दाखेरिमा पक्कै पनि इन्डिया तपाईँको चाहिँ यो चाहिँ वारबाट, यो चाहिँ भाइरसको चाहिँ वारबाट चाहिँ छुटकारा पाउन सक्छ। तर जबसम्म इन्डियामा कम्प्लिट लकडाउन भएर सबै नागरिकको टेस्टिङ हुँदैन तबसम्म यसको जोखिम चाहिँ नजिकका कन्ट्रीहरू पाकिस्तान, बङ्गलादेश, हाम्रो ओपन बोर्डर छ नेपालमा पर्छ।
त्यसै गरी चाइनाबाट नेपाल सरकारले सिक्नुपर्ने के के कुरा छ अहिलेको लेटेस्ट उसमा चाहिँ हामीले त्यहाँबाट धेरै कुरा सिक्नुपर्ने अवस्था छ।
म त नेपाल सरकारलाई भन्दा पनि नेपालीले के सिक्ने भन्ने कुरा गर्नु भने नेपालीले सिक्ने पहिलो कुरा चाहिँ चाइनिज जनताले जस्तो खालको डिसिप्लिन, जस्तो खालको संयमता, जस्तो खालको तपाईँको उच्च भावना, उच्च मनोबल लिएर घरभित्र बस्दिनु भयो 2 महिना 8 विक्ससम्म, 8 हप्तासम्म जस्तो डिसिप्लिनमा जस्तो खालको कुनै चिन्ता तनाव भएर कुनै कुराहरू नसोचिकन हामी बाँचिन्छ मरिँदैन भनेर जसरी तपाईँको बस्दिनु भयो घरभित्र, त्यो नै सबैभन्दा ठुलो आज मेडिसिन भयो।
पक्कै पक्कै।
र त्यसको परिणाम के भयो भन्दाखेरिमा चाइना चाहिँ भाइरस फ्री कन्ट्री भयो।
अब अन्त्यमा सम्पूर्ण नेपाली दर्शकहरूलाई चाहिँ हामी कोरोना भाइरस विरुद्ध कसरी लड्न सक्छौँ र के के कुरामा हामी ध्यान दियौँ भने हामी यो कोरोना विरुद्ध लड्न सफल हुन्छ जस्तो लाग्छ र अन्त्यमा चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ तपाईँको विचारलाई
मेरो चाहिँ तपाईँको मेरो तपाईँको टेलिभिजन मार्फत म सबैमा हात जोडेर के भन्छु भने कृपया घरबाट बाहिर जान बन्द गरिदिनुहोस्। तनाव र चिन्ता, डर र त्रास, चारवटा वर्ड प्रयोग गरेँ, तनाव र चिन्ता, डर र त्रास बन्द गरिदिनुहोस् र भाइरस लागेर मरिन्छ भन्ने साइकोलोजी हटाइदिनुहोस्, यो दोस्रो। तेस्रो चाहिँ घरबाट बाहिर जानु पर्यो भने कमसेकम मास्क राम्रोसँग लगाएर गइदिनुहोस् र त्यो मास्क चाहिँ हातले नछोइदिनुहोस् बाहिर बस्ने बेलासम्म, र घरमा आइसकेपछि साबुन पानीले राम्रोसँग मिची मिची 1 मिनट लगाएर मिनिमम हात धोइदिनुहोस् डिटोल पानीले। र चौथो कुरा चाहिँ तपाईँहरूले चाहिँ घरभित्र बस्दाखेरिमा या परिवारका कुनै पनि सदस्यलाई या पढे लेखेको सदस्य होस् या नपढेको सदस्य होस्, कसैलाई पनि यो भाइरसले मरिन्छ या तपाईँको नेगेटिभ कुरा चाहिँ भाइरसको विरुद्ध नगरिदिनुहोस् र त्यो कारणले तपाईँको एउटा नेगेटिभ वर्डले चाहिँ सबै तपाईँको परिवारभित्रको साइकोलोजी अर्कै बन्न जान्छ र त्यसले तपाईँको नेगेटिभ इम्प्याक्ट पार्छ तपाईँको फ्यामिलीलाई, तपाईँको सोसाइटीलाई, तपाईँको जिल्ला हुँदै कन्ट्रीमा आइपुग्छ। र चौथो पाँचौँ कुरा चाहिँ हामी हाम्रो आफ्नो सेल्फ प्रोटेक्सन नै मेन मेडिसिन हो। हामी आफ्नो तपाईँको प्रोटेक्सन हामी आफैले गर्न सकेनौँ भने यसको नेपाल सरकारले या डक्टरले या नर्स कसैलाई पनि दोष दिएर हुँदैन। नेपाली डक्टर, नेपाली नर्सहरूले जुन उच्च साहसका साथ उपचारमा संलग्न हुनुहुन्छ उहाँहरूलाई पनि हामीले रेस्पेक्ट गरिदिउँ, डाक्टरलाई डिस्क्रिमिनेसन नगरिदिउँ, कोभिड-19 पोजिटिभको केसलाई पनि डिस्क्रिमिनेसन नगरिदिउँ। हामी सब एक हौँ। अहिले चाहिँ सब युनाइटेड हुने बेला हो। कसैको विरोध गर्ने, कसैको तपाईँको यो भएन ऊ भएन, यता भएन उता भएन भनेर तपाईँको चाहिँ यो चाहिँ क्रिटिसाइज गर्ने समय होइन। र यो गर्दै सबै नेपाली संयमित भएर मिनिमम 4 हप्ता चाहिँ घरमा बस्दिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्छु।
पक्कै पनि तपाईँले भनेको जुन सुझाव सल्लाह छ अहिलेको अवस्थामा आवश्यक छ र यो सम्पूर्ण नेपालीले फलो गर्नेछ भन्दै म तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
दर्शकबिन, पक्कै पनि रिसर्च स्कलर रमेश आचार्यज्यूले भने जस्तै अहिलेको अवस्थामा त्रास डर भन्दा नि जुन किसिमको सरकारले निकालेको गाइडलाइन्स छ त्यसलाई फलो गर्न सक्यौँ भने पक्कै पनि हामी सुरक्षित रहन सक्छौँ भन्दै आजको यो प्रत्यक्ष प्रसारणबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।